स्वर्गीय मेजर जीसीओ लालबहादुर गुरुङको अन्तेष्टि कार्यक्रम सोमबार मे 18 तारिक अल्डरसट स्थित मिलिटरी सिमेट्रीमा श्रद्धापूर्वक सम्पन्न गरिएको छ। कार्यक्रममा आफन्तजन, पल्टने साथीभाइ, संघ संस्थाका प्रतिनिधिहरू, स्थानीय बेलायती मित्रहरू तथा शुभेच्छुक गरी करिब 400 जनाको सहभागिता रहेको थियो। धर्मगुरु खेन रिम्पोन्छे शिर लामाको नेतृत्वमा धार्मिक विधि अनुसार अन्त्येष्टि सम्पन्न गरिएको थियो। कार्यक्रमलाई तीन चरणमा विभाजन गरिएको थियो। प्रारम्भिक कर्मकाण्ड बिहान 9 बजेदेखि 11 बजेसम्म स्वर्गीय गुरुङको आफ्नै निवासमा नजिकका आफन्तजन र लामा गुरुहरूको उपस्थितिमा सम्पन्न भएको थियो। त्यसपछि उनको पार्थिव शरीरलाई अल्डरसट मिलिटरी सिमेट्रीमा लगिएको थियो। बिहान 11:30 बजे पाइपर कृष्ण राईको ब्याग पाइप धुनसँगै आफन्तजन कफिन बोकेर दफनस्थलसम्म पुर्याएका थिए। बाटोको दायाँ बायाँ मलामीहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रममा खिलाङ समाजका संस्थापक अध्यक्ष लेफ्टिनेन्ट रिटायर्ड रणबहादुर गुरुङले संक्षिप्त मन्तव्य व्यक्त गर्दै मृतक परिवारको तर्फबाट उपस्थित सम्पूर्णप्रति धन्यवाद ज्ञापन गरेका थिए। स्वर्गीय मेजर गुरुङको जीवनी उहाँकै दाईको छोरा तथा खिलाङ समाज युकेका महासचिव प्रकाश गुरुङले भावुक ढंगले प्रस्तुत गरेका थिए। श्रद्धाञ्जली मन्तव्य दिनेहरूमा सालो बेम गुरुङ, 2GR का तर्फबाट कर्णेल विलियम ओबिई, घनिष्ठ मित्रहरूका तर्फबाट कर्णेल विजय कुमार रावत तथा तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ रहेका थिए। परिवारको तर्फबाट जेठी छोरी लिना गुरुङले आफ्नो बुबाको गाउँको प्रारम्भिक जीवनदेखि मेजर जीसीओ पदसम्मको यात्रालाई स्मरण गर्दै उहाँको पारिवारिक जिम्मेवारी, मायालु स्वभाव र सङ्घर्षपूर्ण जीवनबारे भावुक अभिव्यक्ति दिएकी थिइन्। उनले 13 वर्षको उमेरमा गाउँबाट काठमाडौँ स्थित सेन्ट जेभियर्स स्कुलमा अध्ययनका लागि आएको समय तथा कर्णेल ल्याङल्याङसँगको पारिवारिक सम्बन्धबारे पनि चर्चा गरेकी थिइन्। उनको भावुक सम्बोधनका क्रममा उपस्थित धेरैका आँखा रसाएका थिए।
To remember and honor my wonderful Baba, Dad. I am his eldest daughter, Thulo Chhori Lina, the boy from Khilang. Khilang perched approximately 4,000 meters above sea level at the foot of Annapurna 2, and in the 1960s, the village was untouched by civilization. What it lacked in modern comforts and material things, it made up for in beauty of the landscape. It was an idyllic existence. In this remote corner of the Himalayas, a young boy named Lal Bahadur, the youngest of three brothers and older brother to three spirited sisters. He was strong, gutsy, inquisitive, and full of mischief. His days began early, helping his parents.
कार्यक्रम सञ्चालक प्रकाश गुरुङले विभिन्न संघ संस्थाबाट ल्याइएका श्रद्धाञ्जली स्वरूपका रिथ अर्पण गर्ने क्रम सञ्चालन गरेका थिए। 20 भन्दा बढी संघ संस्थाले स्वर्गीय मेजर गुरुङप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। मेजर लालबहादुर गुरुङले सैनिक सेवाकालदेखि अवकाशपछिसम्म समाजमा सकारात्मक प्रभाव छोड्नु भएको स्मरण गर्दै क्याप्टेन रिटायर्ड राजु गुरुङले गोर्खा मिडियासँग प्रतिक्रिया दिएका थिए। उहाँप्रति जनमानसमा रहेको सम्मानकै कारण यति ठूलो संख्यामा मलामीहरूको उपस्थिति देखिएको हो, उनले भने।
आज हाम्रो लेट मेजर जीसीओ लालबहादुर गुरुङ हाम्रो तमु कल्चर फोरम युकेको बोर्ड अफ काउन्सिल चेयरम्यान हुनुहुन्थ्यो, साथै फाउन्डर मेम्बर, र हामी मिलेर नै तमु कल्चर फोरम युके इस्टाब्लिस गरेको हो। र अफसोसको कुरा आज उहाँ हामीबाट बिदा लिएर उहाँको अन्तिम अन्त्येष्टि कार्यक्रमको लागि आज हामी उपस्थित भएको छौँ।
कार्य सम्पन्न भएपछि सहभागीहरू अल्डरसट स्थित एम्पायर हलमा रिफ्रेसमेन्टका लागि पुगेका थिए। स्वर्गीय मेजर लालबहादुर गुरुङका श्रीमती, 3 छोरी, 2 ज्वाइँ तथा 4 नाति रहेका छन्।
लाइन अप भइसक्यो यहाँ।
तपाईँहरू चाहिँ नि दायाँ बायाँ यो बाटोको दायाँ बायाँ उभिनु भयो भने चाहिँ सजिलो हुन्छ यसको लागि।
ठिक छ, ठिक छ।
हामी रामबजार सोसाइटीको भोलिन्टियर हो, हामी ट्राफिक।
स्वर्गीय लालबहादुर गुरुङको अन्त्येष्टि कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म परिवारजनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा उहाँ मृतकको आत्माले चिर शान्ति मिलोस् र परिवारजनहरूलाई यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
स्वर्गीय मेजर जीसीओ लालबहादुर गुरुङको आज यो अन्तिम रेस्पेक्ट कार्यक्रममा अब हामी सबै उहाँको लागि 2 मिनटको लागि पाइप ब्यान्डको साथमा हामी सबै उभिएर उहाँको लागि मौन धारण कार्यक्रम गर्न गइरहेका छौँ। स्वर्गीय मेजर जीसीओ लालबहादुर गुरुङ, कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 खिलाङ गाउँमा स्वर्गीय बाजे चन्द्रसिंह गुरुङ र स्वर्गीय बजै धनश्री गुरुङको कोखबाट 14 सेप्टेम्बर 1952मा जन्मिनु भएको थियो। उहाँको 3 दाजुभाइ र 3 दिदीबहिनी हुनुहुन्थ्यो। 3 दाजुभाइ में से उहाँ सबैभन्दा कान्छो भाइ हुनुहुन्थ्यो, जो कि उहाँले 13 वर्षको उमेरमा मात्र खिलाङ गाउँमा आफ्नो बाल्यकालको अवस्था गुजार्नु भएको थियो। 13 वर्षपछि स्वर्गीय मेजर जेसिओ लालबहादुर गुरुङ फर्दर एजुकेसनको लागि काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि उहाँले सेन्ट जोबिस स्कुलमा, गोदावरीको सेन्ट जोबिस स्कुलमा आफ्नो पढाइ सुरु गर्नुभयो।
Dilmaya, ladies, namaste. मलाई माफ दिनुपर्छ, बुढो भएकोले मेरो खास कुरा पहिलाभन्दा उति साह्रै राम्रो छैन। त्यस कारणले म अङ्ग्रेजी कुरा भन्नुपर्छ, माफ दिनुहोस्। Many of us here were fortunate to have served alongside and with Lal Bahadur. I was especially lucky to have him as my OCC company when I was in command of the regiment during a time of merger and amalgamation. He was everything a regimental officer should be, loyal to those he served, caring for those under his command, an astute tactician and a determined and hard-working officer who always put his men first. But above all, he was the provider to me of sound advice.
मेजर जीसीओ लालबहादुर गुरुङ औमप्रति हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। हाम्रो भेटघाट र जमघट समय र परिस्थिति अनुसार फरक फरक हुन्छ। कुनै मिलनको, कुनै बिछोडको जमघट नमिठो र नरमाइलो हुन्छ। हामी भन्ने गर्छौँ, यस्तो दुःखको भेटघाट कहिले पनि नहोस्। तर सत्य यो हो, मान्छे भएर जन्मेपछि एक दिन मर्नुपर्छ। मरण सबैभन्दा नमिठो र नरमाइलो शब्द हो। शत्रुहरूलाई पनि यस्तो अप्रिय शब्दले सम्बोधन गर्न नपरोस्। तर विडम्बना, आज त्यही नमिठो र अप्रिय कार्यक्रममा हामी भेला भइरहेका छौँ। मेजर जीसीओ लालबहादुर गुरुङ तमुदी युकेको पूर्व अध्यक्ष हुनुहुन्छ।
Of LB and share some memories about the many ways he enriched our lives. I had known him for more than 53 years. As young riflemen, we were in the same company in 1st, 2nd Gurkha Rifles. He was a couple of intakes senior to me, but as soon as we met for the very first time, we established a good rapport and a strong bond of friendship that had endured for a lifetime. He had many endearing qualities. He was a decent, engaging, caring, and loving family man. Very straightforward, no chakapanja. If laughter is a form of love, he gave it in abundance. That roaring laughter of his, and he had a knack of saying the wrong thing at exactly the right time to make everyone laugh, including himself. What made him a true friend wasn't just his sense of humor, it was his loyalty, his camaraderie, and enthusiasm for life. He loved having a good time, and he showed us that life should be fun.
स्वर्गीय मेजर जीसीओ लालबहादुर गुरुङको म जेठा साला, मेरो दिदी दिलमाया, सबैले एकछिन धैर्य धारण गरी सुनिदिनुहोस् है। हाम्रो समाज त्यति बेलासम्म जीवन्त रहन्छ जति बेलासम्म हामीले समाजलाई, संस्कृतिलाई, रीतिरिवाजलाई, परम्परालाई, इतिहासलाई सम्मान गर्छौँ। त्यसैले आज मेरो भेनाज्यू, हाम्रो अभिभावकज्यू, हुन त तपाईँले के नजानेर यो धरती छोडेर जाने, अनन्तको बाटो जानै पर्यो माथि। भेनाज्यू, भेटौँला सँगै नै अर्को जुनीमा फेरि माथि। सम्मानको साथ गुड बाई मेरो भेनाज्यू, good bye.
Here today to remember and honor my wonderful Baba, Dad. I am his eldest daughter, Thulo Chori Lina, the boy from Khilang. Khilang perched approximately 4,000 meters above sea level at the foot of Annapurna 2. And in the 1960s, the village was untouched by civilization. What it lacked in modern comforts and material things, it made up for in beauty of the landscape. It was an idyllic existence. In this remote corner of the Himalayas, a young boy named Lal Bahadur, the youngest of three brothers and older brother to three spirited sisters. He was strong, gutsy, inquisitive, and full of mischief. His days began early, helping his parents. He would set out with his doko, wooden basket, strapped to his back, tasked with collecting water, cutting grass, and gathering food for the family's cows, buffaloes, and chickens. These were not small chores, but for a 9-year-old Lal Bahadur, he tackled them with competitive spark. Among his friends, he was always the first to fill up his doko, always the fastest up the steep trails, always the one who turned back work into a race. It was a simple life, but a rich one, shaped by family, hard work, and wild freedom of the mountains, a childhood that forged the man he would become. Around 1962, Lieutenant Colonel Alistair Langlands arrived in the village of Khilang to enjoy trekking and birdwatching holiday. The few children who happened to be around, spooked by seeing a white man for the first time, ran and hid behind their parents. Young Lal Bahadur, approximately 10, was curious and brave. He stepped forward and smiled at the new visitor. Once acquainted, my dad called Lieutenant Colonel Langlands Gora Baje, English granddad, and as did all the people in the village. Colonel Langlands stayed with my grandparents during this holiday. They mainly communicated with hand gestures, as one couldn't speak English and the other couldn't speak the Gurung dialect. This holiday forged an unbreakable bond between my dad and Lengleng Baje, as Colonel Langlands was affectionately known by our family. During this holiday, Colonel Langlands was impressed by my dad's antics and hunger for wonderment for life. In the few years to come, he offered my dad the opportunity to study in Paklihawa. Then, with the kind help, support, and guardianship from Colonel Langlands, my dad got the opportunity to attend boarding school, and not any old boarding school, one of the best at the time, St. Xavier's Godawari Boarding School in Kathmandu. My dad used to retell the story of how, at the ripe old age of 13, he was learning his alphabet. A for apple, B for ball, C for cat, he used to tell us. He said the other boys at the boarding school looked really smart and were miles ahead of him. He felt embarrassed, but he was determined to learn and catch up to be just like them. He excelled in his studies and in sports, hockey, cricket, boxing, football, to name a few. It's a huge space in our heart that cannot ever be filled. However, your legacy, your values, and your love, and your infectious laugh will stay with us always. We will carry you in the choices we make and in the lives we lead. Baba, thank you for everything you gave us. You fought a courageous battle until the end, and now we wish you a peaceful, forever sleep. We love you very much, and you will be missed beyond measure. Thank you.
कि तपाईहरुले यसरी के राखेछ भनेर सोच्नु भएको होला। यो माटोको विशेषता भन्नुपर्दा यो मेरो गाउँ खिलाङ गाउँबाट हाम्रो सिमी भूमि हाम्रो थन्को भन्छ उहाँलाई, उहाँबाट हामीले ल्याएको माटो हो। जस कारणले गर्दा सबले यो माटो यति अलिअलि लिएर यहाँ चढाइदिनु होला। लास्टमा त्यो बाल्टीबाट हामीले पुरो माटो हाम्रो ज्वाइँले उहाँ हाल्नुहुनेछ। यसको जानकारी हजुरलाई म दिन चाहेँ। नाम लिन गइरहेको छु। खिलाङ समाज युके रेडी भइदिनु होला। खिलाङ समाज युके, सिमो राइफल्स, तमुदी युके। एकैछिन रोक्नु होला, पहिला भाइ खलाङले गर्नुभएको छ यहाँ एकछिन। जी भन्दैछु त। तमुदी युके, तमु पेलुसङ लाइन लाउनुहोस् है। तमु पेलुसङ, तमु समाज युके, तमु गुरुङ नाम लिएको पार्टीहरू मात्रै आउनुहोस् है, अलि यहाँ भिड भइरहेको छ। बुद्धिस्ट गुम्बा रुडिङ, माटो चाहिँ नि बाल्टीमा हाल्नुहोस् है तपाईँहरूले। हाम्रो ए टिम, हाम्रो A team intake 272, intake public 72, one first second year, first second year, BGLSA, CNGA, yeah first second year, first second year, Sahara UK. अलिअलि लानु, सबलाई पुऱ्याउनु पर्ने हुन्छ। सहारा युके, डब्लु हावा हाई स्कुल, सिग्ले दर्पु हर्पु पनि परिवार, तिन बगान समाज, ताङतिङ समाज, ताङतिङ समाज। र फेरि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, हाम्रो यहाँ पावर प्रेजेन्टेसन पनि हुनेछ। धन्यवाद।
लिक्विडहरू चाहिँ छेउछाउमा हाल्ने, त्यो पछि बल्छ नि। ऊ ढेँडो चाहिँ उता दिनु त, ढेँडो मेन ढेँडो उता अङ्कलको फेभरेट ढेँडो। ल उता आन्टीको छेउमा उभिनु त, अनि त्यहाँबाट सबैले हालिदिन्छ। समातिदिनु न बाबा।
ओके, अब आगोमा है, आगो कता कान्छ आगो।
यहाँ चाहिँ यो के केहरू हो?
हामी सानैदेखि एलबी लालबहादुरसँग साथी हो, सेन्ट जेभियर्स स्कुल गोदावरीमा। अनि संजोगले मेरो भान्जी यहीँ एलबीकै घर नजिकै बस्दै रहेछ। अनि जहिले पनि बेलायत आएको बेलामा गत 15 वर्षदेखि हामी यहाँ आइरहन्थ्यौँ, यही चौरमा बसेर पिकनिक गर्थ्यौँ। मेरो बुवा पनि हुनुहुन्थ्यो। त्यसैले हाम्रो घनिष्ठता एक्चुली स्कुलबाट निस्केपछि बढी भयो गत 15 वर्षमा। तर जहिले पनि अब उहाँको गाउँ खिलाङ म गइरहनुपर्छ कास्कीमा। अनि त्यहाँ गएको बेलामा उहाँको मित्रहरू, उहाँको साथीहरू, दौतरीहरूलाई भेट भइरहन्छ र उहाँलाई नसम्झिने कोही पनि छैन त्यहाँ उहाँको पुर्ख्यौली गाउँमा। र हामी एकदमै नेपालको बारेमा अनिखेरि प्रोफेसनको बारेमा, मिलिट्रीको बारेमा खुब गफसाफ गर्थ्यौँ, इन्टरनेसनल रिलेसन्सको बारेमा हाम्रो कुरा मिल्थ्यो एकदम। त्यसैले it's a big loss to us, both his friends as well as for Nepal and
Champions.